नेपालमा बेला बेला कुनै न कुनै व्यक्तिको चर्चा हुने गरेको छ। आजभोलि सामाजिक अभियन्ताको नामबाट उदायका खगेन्द्र सुनारको चर्चा एकदमै भइराखेको छ। दलितको हक हितका लागि भनेर अहिले उहाँले देशव्यापी रूपमा अभियान पनि चलाउनु भएको छ। त्यो अभियानमा उहाँको मेन एजेन्डा के देखिन्छ भने दलितलाई दलित भन्न पाइँदैन, जातभातमा छुवाछुत गर्न पाइँदैन भन्ने मुख्य नारा अथवा मुख्य एजेन्डाको रूपमा त्यो देखिन्छ। मलाई लाग्छ यी दुई कुराका लागि अहिलेको अवस्थामा खगेन्द्र सुनारले त्यति ठुलो अभियान र त्यति ठुलो सङ्घर्ष गर्न आवश्यक छ जस्तो मलाई लाग्दैन। अहिले यो छुवाछुत भन्ने कुरा अथवा दलितलाई दलित भन्ने कुरा समाजमा लगभग लगभग हटिसकेको अवस्था छ। होला कहीँ कतै 100मा 4-5% जति कहीँ कतै देखिन्छ छ पनि, त्यो पनि अटोमेटिकली हट्दै जानेछ। त्यसका लागि जिल्ला जिल्ला गएर ठुलो ठुलो आमसभा गरेर खगेन्द्र सुनारले चिल्लाइराख्नुपर्ने अवस्था अथवा आवश्यक छैन जस्तो मलाई लाग्छ। दलितहरूका लागि अथवा छुवाछुत गर्नु हुँदैन भन्ने कुराका लागि जति ठुलो सङ्घर्ष माओवादीले गर्यो त्यति ठुलो सङ्घर्ष अब गर्न आवश्यक पनि छैन र कसैले गर्न पनि सक्दैन। माओवादीको त्यो सङ्घर्षबाट यो दलित भन्ने शब्द र छुवाछुत भन्ने जुन रूढिवादी थियो यो लगभग हटिसकेको अवस्था छ। जति गर्नु थियो त्यो माओवादीको सङ्घर्षबाट भइसकेको अवस्था छ। लाग्न सक्छ दलित समुदायका साथीहरूलाई चाहिँ खगेन्द्र सुनार हामी दलितका लागि बोलिराखेको छ, दलितका मुद्दाहरू उठाइराखेको छन् भन्ने जस्तो लाग्ला। तर खगेन्द्र सुनारले जुन किसिमको मुद्दा उठाएको छ यसले समाजमा जातीय द्वन्द्व भन्दा अरू केही सिर्जना गर्न सक्छ जस्तो मलाई लाग्दैन। जतिजना दलित साथीहरूलाई यस्तो लाग्छ कि हो खगेन्द्र सुनार भनेको दलितको मसिहा हो, दलितहरूका लागि बोलिराखेको छ भन्ने कुरा जतिजना साथीहरूले सोच्नुहुन्छ अथवा जतिजना साथीहरूलाई त्यस्तो लागिराखेको छ, तपाईँहरू एकचोटि आफू एकदमै गहिरो रूपले त्यो तपाईँ सोच्नुहोस्। तपाईँसँग साथ सङ्गत गर्ने जति पनि गैर दलित साथीहरू छन् उनीहरूले तपाईँसँग कतिको भेदभाव गरेको छ र यो अहिले जुन कुरा खगेन्द्र सुनारले उठाउनु भएको छ, दलितलाई दलित भन्न पाइँदैन, जातभातमा छुवाछुत गर्न पाइँदैन भन्ने कुरा जुन खगेन्द्र सुनारले मेन इस्यु बनाएर एकदमै यो कुरा भनिराख्नु भएको छ, यो कतिको जरुरी छ तपाईँ एकचोटि मनन गर्नुहोस्। मसँग कतिपय मेरा त्यस्ता प्रिय साथीहरू छन् जो दलित समुदायबाट हुनुहुन्छ। मैले देखे बुझे अनुसार यो छुवाछुत भन्ने र यो दलितलाई त दलित होस् भनेर जुन हेप्यो भन्ने कुरा अहिले यी खगेन्द्र सुनारको अभियानमा जुन एकदमै चर्को रूपमा उठिराखेको छ, यस्तो खासै देखिएको पनि छैन। र अन्तिममा मैले के भन्न चाहन्छु भने जतिजना भिडियो हेर्नुहुन्छ तपाईँहरूले यो भिडियो हेर्दै गर्दा यो मान्छेले खगेन्द्र सुनारलाई चाहिँ नराम्रो भन्यो भन्ने जस्तो लाग्न सक्छ। त्यो लागेर मलाई गाली गरौँ कि जस्तो पनि लाग्न सक्छ। मेरो आग्रह छ तपाईँहरूलाई, मैले खगेन्द्र सुनारलाई नराम्रो भनेको पनि होइन, नराम्रो भन्न खोजेको पनि होइन, तर मैले भन्न खोजेको यति मात्र हो कि यो अहिले केही मान्छेहरूले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि अनेक किसिमका मुद्दा उठाएर आफू चर्चामा जाने यो प्रक्रिया चाहिँ चलिराखेको हुनाले हाम्रा लागि कसैले बोल्छु भन्दै गर्दा हामीसँग ती समस्या कति छन् र ती समस्याका लागि कतिसम्म बोल्न आवश्यक छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मैले भन्न खोजेको मेन कुरा चाहिँ त्यो हो। सभ्य भाषामा मनमा लागेको प्रतिक्रिया चाहिँ अवश्य गरिदिनु होला भन्ने आग्रह गर्दै भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।